नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चन्द्रागिरीमा एकै परिवारका 5 सहित पछिल्लो 24 घण्टामा 19 जनाको सवारी दुर्घटनामा मृत्यु, 33 घाइते। घाइतेको उपचार प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन।
विधान सम्मेलन फागुनको पहिलो साता गर्ने माओवादीको निर्णय। प्रस्तावित विधान स्थानीय तहसम्म पठाइने, आगामी बजेट जनताको निगरानीमा बनाउने प्रधानमन्त्रीको आश्वासन।
माघे संक्रान्ति नजिकिएसँगै टोखाका उद्यमीलाई चाखो बनाउने चटारो। अमेरिका, युरोप लगायत देशमा समेत निर्यात बढ्दो। माग धान्न व्यवसायीलाई हम्मे हम्मे।
हुथी विद्रोहीमाथि अमेरिका झन्झन आक्रामक। व्यापारिक मार्ग लाल सागर क्षेत्र तनावग्रस्त। विश्वभरका व्यापारिक क्षेत्र प्रभावित हुँदा अरबौंको कारोबार सङ्कटमा।
र प्रधानमन्त्री कप क्रिकेटमा मधेस, लुम्बिनी र पुलिसको विजय सुरुवात। पहिलो पटक सबै टोलीले एक अर्कासँग प्रतिस्पर्धा गर्ने, शीर्ष 4 टोलीले सेमी फाइनल खेल्ने।
अब समाचार विस्तारमा। काठमाडौँको चन्द्रागिरीमा एकै परिवारका 5 सहित पछिल्लो 24 घण्टामा 19 जनाको सवारी दुर्घटनामा परी मृत्यु भएको छ। विभिन्न स्थानमा भएको दुर्घटनामा 33 जना घाइते भएका छन्। आज दिउँसो काठमाडौँको चन्द्रागिरी नगरपालिकामा भएको जीप दुर्घटनामा एकै परिवारका 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका 30 बस्ने 67 वर्षीय ओमकार निधि तिवारी, उनकी श्रीमती 64 वर्षीय कल्पना तिवारी, लाजिमपाट बस्ने तिवारी दम्पतिका ज्वाइँ 38 वर्षीय डाक्टर महेश कुमार गौतम र उनका छोरा 4 वर्षीय प्रियांश गौतम र 6 वर्षकी स्मारिका गौतम रहेका छन्। जीपका चालक डाक्टर गौतम बालरोग विशेषज्ञ हुन्। डाक्टर गौतमकी श्रीमती डाक्टर सृष्टि तिवारी गौतम सकुशल रहेकी छिन्। 6 जना सवार प्र 3 01 23 च 6985 नम्बरको जीप काठमाडौँबाट चितलाङ जाँदै गर्दा सडकबाट अन्दाजी 500 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। यस्तै बागलुङमा भएको जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। आज बिहान बोर्तिवाङ बजारबाट ढोरपाटन उपत्यका गइरहेको जीप ढोरपाटन नगरपालिका 5 अस्तोमा दुर्घटना भएको हो। दुर्घटनामा जीप चालक ढोरपाटन नगरपालिका 4 का 30 वर्षीय तिलक घरती मगर र चन्द्रागिरी नगरपालिका 11 काठमाडौँकी 28 वर्षीय सङ्गीता अधिकारीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बोर्तिवाङले जनाएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। त्यस्तै गैराती दाङको भालुवाङ स्थित राप्ती नदीमा बस खस्दा मृत्यु हुनेको संख्या 12 पुगेको छ। दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रामबहादुर केसीका अनुसार हालसम्म 8 यात्रुको मात्र शनाखत हुन सकेको छ। दुर्घटनामा मृत्यु हुनेमा सौरभ विष्ट, ताराकान्त पाण्ड्य, मुनबहादुर रावत, रामबहादुर हरिजन, दीपक कामे, कुसुम बस्नेत र भारत बिहारका 67 वर्षीय देवेन्द्र राय र भारत उत्तर प्रदेशका 31 वर्षीय मुने रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 23 जना घाइते भएका छन्। नेकपा माओवादी केन्द्रले आगामी फागुनको पहिलो साता विधान सम्मेलन आयोजना गर्ने निर्णय गरेको छ। पार्टी मुख्यालय पेरिसटाँडामा आज बसेको स्थायी समिति बैठकले फागुन 1 गतेदेखि 3 गतेसम्म सम्मेलन आयोजना गर्ने निर्णय गरेको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकले विधान सम्मेलनको प्रतिनिधि छनौटको आधार समेत तय गरेको उपाध्यक्ष सापकोटाले बताउनुभयो। यस्तै प्रस्तावित विधान स्थानीय तहसम्म पठाइने भएको छ। यसैबीच अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको प्रत्यक्ष निगरानीमा सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउने समेत बताउनुभयो। पार्टी स्थायी कमिटी बैठकमा बोल्दै उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेट आम नेपाली जनताको निगरानी, नियन्त्रण र हस्तक्षेपको आधारमा तयार गरिने बताउनु भएको हो। नेपाली जनताको निगरानी, हस्तक्षेपकारी भूमिकाको आधारमा आगामी आर्थिक वर्षको बजेट बनाउने कुरा पार्टीका अध्यक्ष प्रचण्डले बैठकमा जोड दिनुभएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
यो विधान अधिवेशन, त्यसै गरी अब रिपोर्टिङ, त्यसै गरी यो कार्यविभाजन, राष्ट्रिय सभाको निर्वाचन, त्यसको साथसाथै अरू विविध विषयहरू थिए। वर्तमान राजनीतिक परिस्थितिका बारेमा सबभन्दा मुख्य एजेन्डा चाहिँ विधान सम्मेलनबारे नै हो। विधान सम्मेलनको बारेमा फागुनको 1, 2, 3 गते विधान सम्मेलन गर्ने निर्णय भयो। त्यसका लागि प्रतिनिधिहरू छान्ने क्राइटेरियाहरू बनेको छ। त्यसको अतिरिक्त अब अर्को स्थायी समितिको बैठक चाहिँ माघको 26 गते बस्ने निर्णय गरिएको छ र त्यसका साथसाथै राष्ट्रिय सभाको निर्वाचनको तयारीका लागि समन्वय समिति बनेको छ, त्यसले तयारी गर्ने भन्ने निर्णय भएको छ।
त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले बजेटको सिलिङ तय गर्दा पनि विगतको भन्दा उन्नत स्तरले गर्ने जानकारी पार्टीका नेताहरूलाई गराउनु भएको माओवादी केन्द्रले जनाएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयहरूको संख्या घटाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। मन्त्रालय थप्ने कुरामा अहिले जान नसकिने अडान राख्दै उहाँले बरु त्यसलाई घटाउनु पर्छ जस्तो आफूलाई लागेको बताउनुभयो। आज ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको 43औं वार्षिक साधारण सभामा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले महासंघको हस्तकला निर्यात विकास मन्त्रालय बनाऊ भन्ने माग सम्बोधन गर्न नमिल्ने समेत बताउनुभयो। उहाँले हस्तकला सम्बन्धी छुट्टै विभाग स्थापना गरेर जाने कुरामा भने सरकार सकारात्मक रहेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सरकारले मुलुकको सुशासन र समृद्धिका लागि आफ्नो ध्यान केन्द्रित गरेको समेत दोहोर्याउनुभयो।
हामीले पहिला गरिरहेका कामहरूलाई निरन्तरता दिनमा हामीलाई हिंताबोध जस्तो भइरहेको छ। त्यसो हुनु हुँदैन, त्यसलाई हामीले प्रोत्साहित गर्ने वातावरण बनाउनुपर्छ। त्यसको निम्ति चाहिँ पुस्ता पुस्ता यो हस्तकलाको चाहिँ उत्तराधिकारीहरू निर्माण गर्न, हस्तकला कर्मीहरू निर्माण गर्न, कलाकारहरू निर्माण गर्न हामीले ध्यान दिनु छ र त्यसको निम्ति ट्रेनिङ इन्स्टिट्युटको आवश्यकता पनि तपाईँहरूले औँलाउनु भएको छ। त्यसबारेमा पनि हामीले छलफल गर्ने नै छौँ। हुन त तपाईँहरूले त विश्वविद्यालयको पनि कुरा गर्नुभएको छ। विश्वविद्यालयकै स्तरका हुन्छ कि अरू ट्रेनिङ इन्स्टिच्युट हुन्छ विशेष प्रकारको, त्यो बारेमा छलफल गरौँला। त्यस्तै गरेर सफ्ट लोनको व्यवस्था त छ, तर व्यवहारिक रूपमा अहिले व्यक्तिगत तहमा पनि हस्तकला व्यवसाय अगाडि बढिरहेको कारणले तिनीहरूलाई सम्बोधन हुने गरी सफ्ट लोन छैन भन्ने कुरा आएको छ। राष्ट्र ब्याङ्कसँग त्यो बारेमा पनि हामी छलफल गर्नेछौँ, के हुनसक्छ भन्ने बारेमा।
उपप्रधानमन्त्री श्रेष्ठले मुलुकको विकास र समृद्धिका लागि ठूल्ठूलो उद्योग स्थापना गरेर अघि बढ्न सकिने अवस्था तत्कालका लागि नरहे पनि सरकारले त्यो कामलाई प्राथमिकता दिएको बताउनुभयो।
अब बाँकी समाचार। सादगी जीवनबाट दागीको भारी बोकिसकेका राष्ट्रपति रामचन्द्र पौडेल अहिले दलहरूलाई नैतिकता पढाइरहेका छन्। शीर्ष नेताहरूलाई भेला पारेर सुध्रिन पर्ने दबाब दिएका उनले गणतन्त्र खराबमा पर्न थालेको चिन्ता व्यक्त गरेका छन्, जसलाई दोष अरूलाई थोपरेर आफू चोखिने पौडेलको कदमका रूपमा हेरिँदा व्यवस्थाका संरक्षकलाई चित्त बुझाउन नसक्ने सरकारले जनताको माग के पूरा गर्ला भन्ने प्रश्न समेत उब्जिएको छ। एक रिपोर्ट।
व्यवस्था धरापमा पर्यो भन्ने तर आफू नसुध्रिने चरित्रका शीर्ष नेतालाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमै बोलाएर सम्झाए। शुक्रबार राष्ट्रपति पौडेलको निमन्त्रणामा एकसाथ शीतल निवास पुगेका प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई राष्ट्रपति पौडेलले मुलुकमा देखिएका महत्त्वपूर्ण विषयहरू सङ्घीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न ध्यानाकर्षण गराएका हुन्। उनको चिन्ता निमुखाले न्याय पाउनुपर्नेदेखि प्रदेशलाई अधिकार दिने कानुन बनाउनु पर्ने सम्मका थिए। हुन पनि केही समय अघि प्रबुद्ध व्यक्तिहरू शीतल निवास पुगेर पौडेललाई अलिक कडा हुनुपर्ने सुझाव नै दिएका थिए। संविधानले कार्यकारी भूमिका नदिए पनि अभिभावकको हैसियतले नैतिक अधिकार प्रयोग गरेर सम्बद्ध पक्षलाई सही मार्गमा जान प्रेरित गर्नुपर्ने उनीहरूको सुझावलाई पौडेलले सकारात्मक रूपमै लिए। शीतल निवास पुगेर सुझाव दिनेमा दमननाथ ढुङ्गाना, डाक्टर देवेन्द्र राज पाण्डे, होमनाथ दाहाल, प्राध्यापक पीताम्बर शर्मा र केदार भक्त माथेमा थिए। तीनजना नेतालाई राष्ट्रपतिले सम्झाएकै विषयमा ध्यानाकर्षण गराउन उनीहरूले आग्रह गरेका थिए। अर्थात् अब नम्र भएर भएन, हल्का उपस्थिति जनाउनै पर्ने भयो भन्ने संकेत उनीहरूको थियो।
राष्ट्रपतिले सचेत गराउनु पर्यो ल है, संविधानले दिएको यो जिम्मेवारी हो, तपाईँहरूले त यो पुरा गर्नुपर्छ, जनताका आकाङ्क्षाहरू समस्याहरू यी छन्, त्यस कारणले चाहिँ मैले एउटा राष्ट्रको अभिभावक भएको हैसियतले तपाईँहरूको समयमै ध्यान आकर्षण गरेको भनेर भन्ने कुरा राष्ट्रपतिको कर्तव्य हो र त्यो भन्नुपर्छ। त्यही कुरा हामी उहाँसँग राखेका हौँ।
तर उक्त सुझावलाई कार्यान्वयन गर्न शीर्ष नेतालाई आग्रह गरेका राष्ट्रपतिले आफू पनि सुध्रिनु आवश्यक रहेको बिर्सिएका छन्। गणतन्त्र र संविधानको संरक्षक आफूले अवलम्बन गर्ने आचरण नै व्यवस्थाको छवि भएको उनले बेवास्ता गरेका छन्। फलत व्यवस्थाप्रति यति धेरै चिन्ता गर्ने उनले आफूले राज्य कोषबाट उपचार खर्च लिएको विषय किन बिर्सिए? रिगल ढकाललाई आममाफी दिएको घटना बिर्सिए भने राष्ट्रिय सभामा भाग खोजेको पनि सम्झना गरेनन्। सबैभन्दा विवादित नागरिक विधेयकमा हस्ताक्षर गरेर आफू आलङ्कारिक मात्र भएको बहाना गरेका उनले कानुनी सल्लाह लिन समेत आवश्यक ठानेनन्। संविधानले कार्यकारी अधिकार नदिए पनि विवेक प्रयोगमा नरोकेको कानुनका जानकारहरूको सुझाव उनले सुनेनन्। अर्थात् आफ्नो सादगी छविमा दाग लागिसकेको पनि मेसो नपाएका उनले नेताहरूलाई नैतिकता पढाए, कर्तव्य सम्झाए अनि गुनासो सुनाए। आफ्नो मोरललाई पोलेर खाइसकेका पौडेलले नेताहरूलाई मोरल पोलिसिङ गरेर पठाएका हुन्।
परराष्ट्र मन्त्री जुन आयो नि भारतको, त्यसले जे जे खबर गरेर गएको छ भेटेर, त्यसभित्र उनीहरूलाई भूकम्प आएको छ भित्र, बाहिर नभनेको मात्रै हो। हामीलाई परराष्ट्र मन्त्री भारतको आएर थर्काएर गयो भनेर राष्ट्रपतिले पनि मिलेन, प्रधानमन्त्रीले पनि मिलेन। अनि तिमीलाई चाहिँ के थर्कायो त भन न, यहाँ सेयर गर। अब हामी भारतले जुन कुरा माग आ गरेर भनेपछि अलङ्कार बुझ्नु पर्यो। भारतको परराष्ट्र मन्त्री रुष्ट भएर गएको छ भन्ने कुरा आइरहेछ भने भारतको परराष्ट्र मन्त्रीले भनेका कुरा के के हुन्, त्यसलाई तपाईँ हामी सबै मिलेर कसरी पुरा गर्न सकेर आफ्नो आफ्नो पद बचाउने भन्ने रणनीतिमा त्यो बैठक हो।
राजनीतिक दलहरू अहिले व्यवस्था खतरामा परेको भन्दै चिन्तामा रहँदा यसलाई प्रतिगमनकारीहरूको षड्यन्त्रका रूपमा हेरिरहेका छन्। देखिएका समस्या नागरिकको निराशा भएको मान्न तयार नरहेका उनीहरू व्यवस्थामाथिको प्रश्न चियाको कपमा तुफान भएको संज्ञा दिइरहेका छन्। तर आफ्नै संरक्षकलाई चित्त बुझाउन नसक्ने उनीहरूले नागरिकको चित्त नबुझ्नुमा आफ्नो गल्ती मान्न तयार नभएको दृश्य समेत यसले प्रश्न पारेको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारलाई आज निर्वाचन चिन्ह प्रदान गरिएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरेको हो। सातवटै प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। निर्वाचनमा 8 राजनैतिक दलका 51 जना उम्मेद्वार मैदानमा छन्। उम्मेद्वारका अनुसार कोशी प्रदेशमा 5, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 8 र लुम्बिनी प्रदेशमा 6 जना उम्मेद्वार छन्। कर्णाली प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा 6-6 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। साथै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्ग भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 20 गरी जम्मा 51 जना उम्मेद्वार छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना लगायत जनजीविका मुद्दा बोकेर सडक सङ्घर्षमा उत्रिने योजनामा छ। हिजो एक व्यक्ति दुर्गा प्रसाईको आह्वानमा नै उर्लिएको भिडबाट हौसिएको राप्रपाले फलाम तातेकै बेला घन हान्ने रणनीति त अपनाएको छ, तर पार्टीभित्रै आन्तरिक विवाद चुलिँदा एक हुन नसकेको नेताले कसरी कार्यकर्तालाई एकजुट बनाई सडकमा उतार्ला प्रश्न उठेको छ। एक रिपोर्ट।
हिन्दू धर्म र राज संस्थालाई पुनर्स्थापना गर्ने एजेन्डा बोकेर राजनीति गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले फेरि जनजीविकाको मुद्दा भन्दै सडक सङ्घर्षको तयारीमा छ। तर फागुनदेखि काठमाडौँलाई केन्द्रित बनाएर आन्दोलन गर्ने तयारीमा रहेको राप्रपा आफै भने फुटको नजिक पुगेको छ। कोशी सभामुखको विवादलाई लिएर केन्द्र र प्रदेश बीचको टकराव बढ्दै जाँदा सबैलाई जुटाएर आन्दोलनमा उत्रनुपर्ने राप्रपाभित्र भने अनेकन समस्याले जकडिएको छ। 6 महिनादेखि रिक्त रहेको कोशी प्रदेशको सभामुख कुर्सीमा केन्द्रको असन्तुष्टि हुँदाहुँदै राप्रपाका अम्बरबहादुर विष्ट निर्विरोध चुनिएपछि अहिले पार्टीभित्रको राजनीति धर्मराएको छ। पार्टीभित्र हलचल ल्याइदिएको छ। केन्द्रीय निर्देशन समितिले आन्दोलनलाई नै दृष्टिगत गर्दै सभामुखमा जानु उपयुक्त नहुने र फिर्ता गर्नुपर्ने भन्दै निर्देशन गरेको छ भने पार्टीका महामन्त्री धवल शमशेर राणाले पनि कोशीमा सभामुखबाट फिर्ता नहुने हो भने राप्रपा समाप्त हुने अभिव्यक्ति दिइरहेका छन्। तर आफूलाई अनुकूल पर्दा बागमतीमा सभामुख र लुम्बिनीमा उपसभामुख खान हुने भन्दै कोशीमा सभामुख फिर्ता गर्ने भए केन्द्रका 14 सहित सातै प्रदेशका 42 सबै सांसदले राजीनामा दिनुपर्ने तर्क कोशीका सांसदहरूको छ।
पार्टीभित्रको यस्तो हरिबिजोग अवस्थामा रहेको राप्रपा भने अझै आफ्नो आन्दोलनका कारण ठूला दललाई समेत सच्चिन दबाब पर्ने बेतुकको दावी गरिरहेको छ।
हाम्रो कोशी प्रदेशका साथीहरूले निर्णय गरेर सहभागी हुनुभयो। त्यस विषयमा विभिन्न मतहरू छन्। एक थरी साथीहरूको चर्को स्वरमा त्यो सहभागी हुनु हुँदैन थियो र तुरुन्तै फिर्ता हुनुपर्छ भन्ने पनि छ भने अर्कोतर्फ हामी सदस्य हुने सभामुख चाहिँ नहुने के कुरा हो भन्ने कुरा पनि छ। अब राप्रपाले यसको नेतृत्व गर्नु पर्यो, जनदबाब सिर्जना गर्नु पर्यो र राजनीतिक दलहरूलाई नयाँ सम्झौतामा आउन बाध्य बनाउनु पर्यो भनेर हामी अगाडि आएका छौँ र मेरो पूर्ण विश्वास छ, राप्रपाको पूर्ण विश्वास छ, हामीले राजनीतिक दलहरूलाई कोर्स करेक्सन गर्न बाध्य बनाउनेछौँ।
जनजीविकाको मुद्दालाई अघि सारेर आन्दोलन गर्ने हुङ्कार गरिरहेको राप्रपाको जस्तै अन्य दलको मुद्दा पनि जनजीविकाकै हो। सबै पार्टीको राजनीति गर्ने भाँडो नै जनजीविकाको मुद्दा हुँदा यसलाई कसैले नजरअन्दाज गर्न सक्दैनन्। यसलाई लिएर यसअघि पनि धेरै आन्दोलनहरू भइसकेका छन्। राजावादी र धर्मको मुद्दा भन्ने हो भने स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई पनि यसलाई बोकेर हिँडिरहेका छन्। पहिलो दिन प्रसाईको आन्दोलनले सफलता पाए पनि त्यसपछि तुइएर थलै परेर घरमा बस्नु परेको धेरै दिन भएको छैन। यद्यपि पाएको र मिलेको ठाउँमा पदका लागि गणतन्त्रवादीसँगै खिचातानी गर्न नछोडेको राप्रपालाई गणतन्त्र विरोधी मान्नै छोडिएको छ। गणतन्त्रवादी त त्यसै पनि राप्रपाको आन्दोलनमा संलग्न हुने कुरै आउँदैन। यी सबै परिघटना र पार्टीको आन्तरिक कलहका कारण पार्टी फुटको सङ्घारमा भएको राप्रपाले कुन जगको आधारमा आन्दोलन गरेर त्यसलाई सफल पार्ने सपना देखिरहेको छ, स्वयं राप्रपालाई नै थाहा छैन।
सभामुखलाई उपयोग गर्नुपर्छ भन्ने मत पनि भयो होइन। होइन, यो त चाहिँ के भने अहिले हाम्रो त्यो बेला होइन, अहिले आन्दोलनको कुरा छ, हामी सडकमा जानुपर्छ मत पनि भयो। यो दुईटा विषयको बिचको चाहिँ के भने चाहिँ ठिक कि बेठिक भन्ने कुरा नै हो यो। हामी के गरिरहेछौँ भने जस्तो आन्दोलनको तयारीमा छौँ र अहिले यो आन्दोलनलाई यो चाहिँ सभामुख पद चाहिँ घाँडो भयो भने होइन उपयोग गर्न सकिन्छ भन्ने निष्कर्ष केन्द्रीय पदाधिकारी बैठक, कार्य सम्पादन समिति, केन्द्रीय समिति छ नि त हाम्रो होइन। बैठकले चाहिँ के भने त्यो किन दुईवटा मत देखिसकेपछि त चाहिँ के भने आखिर एउटा विधि र प्रक्रियाबाट टुङ्गो लाग्छ नि त भने अब त्यसले गर्दा यो फिर्ता आउँदाखेरि चाहिँ आन्दोलनलाई सशक्त हुन्छ भने फिर्ता ल्याउनुपर्छ।
अन्य शीर्ष दलहरूले राप्रपालाई राजनीतिक पार्टीको हैसियतमा स्वीकार्न सङ्कोच मानिरहेका छन्। पुस 16 गते नेपाली काङ्ग्रेसको राष्ट्रिय मेलमिलाप दिवस मनाउने गर्दा गणतन्त्र ल्याउन मुख्य भूमिका खेलेका दललाई निमन्त्रणा गरेको थियो। तर सो कार्यक्रममा राप्रपालाई निम्तो नै गरिएको थिएन। तर राप्रपाले यति सबै हुँदा पनि गणतन्त्रवादीकै पुच्छर भएर सभामुखदेखि उपसभामुख हुँदै पाएका पद लिँदै आएको छ। आफ्नो स्वार्थ सिद्ध गर्न गणतन्त्रवादीहरूकै काँधमा काँध मिलाएर सत्ता सहयात्रा गर्न कुनै कसर नछोड्ने पार्टीले आन्दोलन गर्न खुट्टा उचालिरहे पनि त्यो सफल नहुने गणतन्त्रवादीहरूकै नेता पनि टिप्पणी गर्छन्।
प्रतिगामी शक्तिहरू अहिले चलबलाइरहेका छन्।
के कारणले चलबलाए? सलबलाए के कारणले, कसको कारणले?
कि होइन, एक त उनीहरूको महत्वाकांक्षाको कारणले देशमा हिजोसम्म पुरै राजसी ठाटबाटका साथ पुस्ता पुस्तादेखि देशलाई लुट्दै खाँदै आएकाहरू त्यसो वञ्चित भएकोमा छटपटाएको छटपटाएकै छन्। आफ्नो र आफ्नो सारा परिवारलाई सबैले चाकरी गर्नु भन्ने चाहना राखेको राखेकै छन्। त्यो सम्भव छ कि हामी राष्ट्रपति राजा सर्वे सर्वा भएको प्रणालीको पक्षमा जान चाहेका हौँ?
आन्दोलन सफल पार्न कार्यकर्ता वा जनतालाई एकजुट बनाउनु पर्ला, तर राप्रपाभित्र देखिएको कलहले नेताहरू नै एक हुन नसकिरहेको अवस्थामा कार्यकर्ता वा जनतालाई त्यो सन्देश प्रवाह गर्ला? एकताबद्ध गर्न नसक्ने आन्दोलनले कसरी सार्थकता पाउला? प्रदेश खारेजीको एजेन्डा बोकेर व्यवस्था विरुद्ध लड्छौँ भन्नेहरू नै जनमत पाइसकेपछि आफैले विरोध गरेको प्रदेशको कुर्सीमा टाँसिन पुग्दा जनतामा राप्रपाप्रतिको विश्वास गुमिसकेको छ। चुनाव ताका जनता सामु गरेका बाचा भुलेर कुर्सी र शक्तिका लागि लिप्त हुँदा राप्रपाकै नेतृत्व सम्हालेका तत्कालीन अध्यक्ष कमल थापा यति बेला भित्तामा पुगेका छन्। नयाँ आएको नेतृत्वले पनि उही पुरानै शैली पछ्याउँदा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिगत पनि थापाकै हुने त होइन भन्ने संशय पैदा भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहरी विकास मन्त्री सीता गुरुङले स्थानीय तहले राष्ट्रिय सहरी भवन संहिताको कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। आज ललितपुरको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहरी विकास मन्त्रालयले राष्ट्रिय सहरी भवन संहिता निर्माण गरेर 753वटै पालिकामा पठाएको भए पनि प्रभावकारी ढंगले लागू हुन नसकेको बताउनुभयो। उहाँले आफूले कारण खोज्दा पालिकाहरूमा प्राविधिकहरूको कमीका कारण स्थानीय तहले कार्यान्वयन गर्न नसकेको जवाफ दिएको बताउनुभयो। उहाँले सरकारले बनाएका नीति नियम कार्यान्वयन गर्न पनि कुनै न कुनै रूपमा बेस बसाउन जरुरी रहेको बताउनुभयो।
राष्ट्रिय सहरी भवन संहिता निर्माण गरेको छ। लागू गर्नको निम्ति भनेर 753वटै पालिकाहरूमा पठाइएको पनि छ। त्यो सबै मापदण्डहरू कहीँ पनि प्रभावकारी ढङ्गले लागू हुन सकेको छैन। अनि यो किन भएन भनेर मैले सबै पालिकाहरूसँग, नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घसँग कुरा गरेको, उहाँहरूले भन्नुभयो कि तल त हामीसँग प्राविधिक नै हुँदैन, कसले हेरिदिन्छ र लागू हुन्छ भन्ने खालको कुरा पनि उठाउनु भयो। त्यो हिसाबले पनि हामीले बनाएका नीति कानुनहरूलाई कार्यान्वयन गराउनको निम्ति पनि कुनै न कुनै रूपमा हामीले तल बेस कसरी बसाल्ने भन्ने कुराको चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्नेछ। आज तपाईँहरूले एउटा निष्कर्ष निकाल्नुहुनेछ भन्ने पनि मलाई लागेको छ।
मन्त्री गुरुङले सडक पूर्वाधारका खाका प्राविधिक आधारमा नभई मनोचाहनाका आधारमा बनाउँदा विपत्ति निम्तने गरेको बताउनुभयो। माघे संक्रान्तिका लागि काठमाडौँ टोखाका उद्यमीलाई यति बेला चाकु बनाउन भ्याइ नभ्याइ छ। माघे संक्रान्तिमा चाकु खाने प्रचलनमा खपत पनि बढी हुन्छ। संक्रान्तिमा खपत हुने चाकुको माग धान्न उद्यमीलाई यति बेला भ्याइ नभ्याइ भएको हो। एक रिपोर्ट।
काठमाडौँको टोखामा अहिले 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा छन्। सक्खरलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ। त्यही परिकार बनाउन अहिले टोखाका चाकु उद्यमीहरूलाई चटारो छ। उनीहरूले अन्य समयमा पनि चाकु बनाउने गरेको तर माघे संक्रान्तिमा बढी माग हुने गरेको बताए। चाकु उद्यमीहरूले व्यापारिक प्रयोगको लागि भन्दा पनि पछिल्लो समय अमेरिका, युरोप, अस्ट्रेलिया र चीन लगायत देशहरूमा समेत जाने गरेको बताएका छन्।
यहाँ उत्पादन भएको चाकु कुन कुन ठाउँमा पुग्छ भन्दाखेरि देश विदेशमा चाहिँ हाम्रो अमेरिका, युरोप होइन, अनि अस्ट्रेलिया, अब चाइना होइन, धेरै ठाउँमा यहाँका नेपाली आदिवासीहरू जहाँ जहाँसम्म गएको त्यहाँ त्यहाँसम्म चाकु भनेको चिनारीको हिसाबमा पनि मान्छेले लैरहेछन्।
चाकु परम्परागत रूपमा नै बनाउने भए पनि पछिल्लो समय आधुनिक मेसिनको पनि प्रयोग हुन थालेको छ। यद्यपि चाकुको गुणस्तर मापदण्ड सबै पूरा गर्न नसक्दा विदेशमा निर्यात गर्न समस्या हुने गरेको छ। माघे संक्रान्तिमा चाकुको माग बढी हुने भएकाले र सीमित उद्यमीहरू भएकाले उनीहरूलाई यतिबेला भ्याइ नभ्याइ छ। विगतका वर्षहरूभन्दा यो वर्ष चाकुको व्यापार राम्रो रहेको उद्यमी बताउँछन्।
भ्याइ नभ्याइ नै छ यो माघे सङ्क्रान्तिलाई। ठिकै छ। अब 13वटा 14वटा कम्पनी छ, सबैजनाले उत्पादन गरिरहेछन् अनि अहिलेसम्म ठिकै छ, राम्रै छ व्यापार। अब यस्तो सामान अब हामीले उत्पादन गऱ्यौँ, अब धेरैजनाले बनाउनु भएको छ अनि त्यही भएर बिक्न त बिक्छ। अस्ति अस्ति चाहिँ अलिक गाह्रो थियो, अहिले त भ्याइ नभ्याइ छ। यो 10 दिन अगाडि जतादेखि भ्याइ नभ्याइ छ। कालो तिल, सेतो तिल अनि यो चाकु भ्याइ नभ्याइ छ अहिले चाहिँ।
टोखाका उद्यमीहरू पुस्तौंदेखि चाकुको व्यवसाय गर्दै आइरहेका छन्। त्यसो त चाकु संक्रान्तिमा मात्रै नभई महिलाहरू सुत्केरी भएको अवस्थामा खाँदा राम्रो हुने र जाडोमा न्यानो बनाउने भएकाले पनि यसलाई विशेष परिकार र गुणका रूपमा लिइन्छ।
अब भनौँ न, यो सुत्केरीमा पनि यो खाएपछि दुध आउँछ, न्यानो पनि हुन्छ। यो चाकु भने नि राम्रो उनी हुन्छ, यसले चाहिँ राम्रो बेफाइदा गर्दैन, राम्रो हुन्छ।
माघ 1 गते मनाइने पर्वमा घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मानिन्छ। चाकु खास गरी जाडो महिनामा खाने प्रचलन छ। जाडो महिनामा चाकु खाँदा शरीर तात्ने भएकाले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गर्दछ। अब बाँकी समाचार।
फौजदारी कसुरमा दोषी ठहर भई सजाय मिना पाएका रेशम चौधरी राजनीतिक दलको नेतृत्वमा पुगेका छन्। राष्ट्रपतिबाट आम माफी पाएको 7 महिनापछि नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा निर्विरोध चयन भएका हुन्। तर पार्टीभित्र चुलिएको विवाद र अदालतमा विचाराधीन मुद्दाले रेशम घेराबन्दीमा मात्र परेका छैनन्। उनीमाथि राजनीतिक तथा नैतिक प्रश्न समेत तेस्रिएको छ। एक रिपोर्ट।
गत जेठमा जेलमुक्त भएका रेशम चौधरी निर्विरोध नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष भएका छन्। कैलालीको टिकापुरमा भएको पार्टीको पहिलो महाधिवेशनले चौधरीलाई अध्यक्षमा चयन गरेको हो। 2072मा भएको टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका चौधरीले जेलमै पार्टी जन्माएका थिए। यो सँगै आफू संरक्षक बनेर श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएरै जेलबाट पार्टी सञ्चालन गरे। दिल्ली बजार कारागारमा रहँदा पार्टीका नेताहरूलाई जेलमै बोलाएर निर्देशन दिने गरेका घटना सबैले थाहा पाएकै हुन्। जातीय मुद्दा उठाएर राष्ट्रिय राजनीतिमा नागरिक उन्मुक्ति पार्टी क्षेत्रीय दलको रूपमा उदाउन सफल भयो। त्यही शक्ति र गठबन्धनको बलमा रेशम चौधरीले राष्ट्रपतिबाट आम माफी पाए। उनले जन्मकैद सजायमा राष्ट्रपतिबाट माफी पाएर छुटेका थिए। राष्ट्रपतिले दिएको आम माफी विरुद्ध चर्को विरोध भएपछि उक्त विषय विवादित बनेको थियो। तर राष्ट्रपति मार्फत आम माफी पाएको 7 महिना नबित्दै रेशम राजनीतिक दलको नेतृत्वमा पुगे। यद्यपि उनी अझै पनि चौघेरामै छन्। जेलमुक्त गरिने निर्णय विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन हुँदाहुँदै अध्यक्ष बन्ने विषयमा बहस छेडिएको छ भने अर्कोतर्फ पार्टीको नेतृत्व चयनमा देखिएका असन्तुष्टिहरू छरपष्ट भएका छन्। रेशम अध्यक्ष भएको प्रति यसअघि अध्यक्ष रहेकी रेशम पत्नी रञ्जिता श्रेष्ठ नै असन्तुष्ट बनेको बताइन्छ। रेशमलाई अभिभावकको भूमिकामा राखेर आफू पार्टी अध्यक्ष हुने इच्छा श्रेष्ठको थियो भन्ने चर्चा चलेको थियो। रातारात विधान नै संशोधन गरेर श्रेष्ठलाई सह अध्यक्ष बनाउनेदेखि दुई दुईजना महासचिव बनाउन पार्टी पंक्ति तयार भएको छ। पहिलो महाधिवेशनमै नेतृत्व व्यवस्थापन गर्न सकस खेपेका रेशमले महासचिव नै दुई दुईजना बनाएका छन्। बालवाला मन्त्री समेत रहेकी रेशमकी पत्नी श्रेष्ठले भने पार्टीभित्र कुनै असन्तुष्टि नरहेको र आफू पद ओगट्ने पक्षमा नरहेको तर्क गरेकी छिन्। दुईजना महासचिवका सवालमा पनि यसलाई विधानत नै अघि बढाउने बताइन्।
कुरा यदि मैले रुष्ट हुने भइदिएको भए म पनि आफै पार्टी अध्यक्षको दावेदार भएर बस्थेँ होला, मनोनयन दर्ता गरेर बस्थेँ होला र म त्यस्तो कुनै पनि रुष्ट छैन। एकदम हामी खुसी छौँ, पार्टी हाम्रो विस्तार्नुपर्छ, पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका व्यक्तिहरू हामी पार्टीमा छौँ। त्यही भएर अहिले जो पार्टी अध्यक्ष हुनुहुन्छ मेरो श्रीमान पनि हुनुहुन्छ, पार्टीको जन्मदाता हुनुहुन्छ, जो पार्टीको संरक्षक हुँदाहुँदै अहिले अध्यक्ष हुनुभएको छ, हामी एकदम खुसी नै छौँ यो कुरा। र कुरा जुन महासचिवको कुरा गर्नुभयो, महासचिव पार्टीमा विधान सम्मत गरेर नै जानेछौँ हामी। अहिले चाहिँ पार्टीमा महासचिव उम्मेदवार दिएर नै दुवैजना नै महासचिव पदमा हुनुभएको छ। उहाँहरूको चाहिँ अब विधान सम्मत गरेर जान्छौँ अगाडि।
पार्टीको आन्तरिक सकसलाई सहज ढंगले मिलाए पनि कानूनी र नैतिक योग्यताले भने राष्ट्रिय राजनीति तरंगित बनेको छ। यसअघिका अध्यक्षलाई नै जानकारी नदिई अचानक अध्यक्षमा उम्मेदवारी दिएको, निर्वाचन आयोगसँग परामर्श गरिसकेको भन्दै महाधिवेशन प्रतिनिधिहरूलाई समेत ढाँटेको भन्ने सम्मका खबर बाहिरिरहेको अवस्थामा पार्टीभित्र नयाँ पद खडा गरी तत्कालको समस्या समाधान गरेका चौधरीको अध्यक्ष पदको वैधतामाथि प्रश्न उठेको छ। राष्ट्रपतिबाट रिहाई भएका रेशम आफू जोगिनकै लागि भए पनि रणनीतिक रूपमै अध्यक्षमा गएको विश्लेषण कतिपयको छ। रेशमको अर्को राजनीतिक छलाङ सुरु भएको उनीहरूको तर्क छ।
समग्रमा हेर्दाखेरि सामाजिक रूपमा उनी अन्यायमा परेको कुरा स्थापित गरिदियो, राजनीतिक रूपमा स्थापित गरिदियो, तर कानुनी रूपमा त उहाँलाई मुद्दा छँदैछ। अहिले अस्ति पेशी सारेको हो, कुन दिन फेरि वकिलले गरिदियो भने फेरि मुद्दा जेल पर्न सक्छन्, अस्ति रिगल परे जस्तै होइन भन्नुहोस् न। त्यसो भएपछि यिनीहरू मुद्दा सारेको छन्, तर के भने त्यो अदालतलाई पनि एउटा राजनीतिक फिगर हो है यो भन्दा, जस्तै गिरिजाप्रसाद कोइरालाले सर्वोच्च अदालतले बोलाउँदा गएनन् नि त, गएनन् नि, अब म जान्न भन्थे, जाँदै गएनन्, केही गर्न सकेन। हेर्नुहोस्, त्यस्तै यिनी पनि त्यही हिसाब गरेर म जान्न अथवा म राजनीतिक शक्ति हुँ भनेर देखाउनको लागि पनि उनले पार्टी अध्यक्ष हुनु आवश्यक थियो। त्यो कारणले अदालतलाई पनि प्रभावित गर्न सक्ने खालको हुनको लागि अथवा अन्तर्राष्ट्रिय दबावहरू क्रिएट गर्नको लागि पनि उनले पार्टी सभापति हुन आवश्यक थियो, त्यही भएर उनी पार्टी सभापति भए।
टिकापुर हत्याकाण्डको मुद्दामा तीन तहकै अदालतबाट दोषी ठहर भएका अभियुक्त राष्ट्रपतिबाट बाँकी कैद मिनाहा पाएर सामाजिक जीवनमा फर्किएका रेशमले अब राजनैतिक रेस समेत सुरु गरेका छन्। टिकापुर घटनाका पीडितले रेशमलाई कैद मिनाहा गर्नु कानून र फौजदारी न्यायको सिद्धान्त विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। त्यसैले उनको अबको राजनीतिक यात्रा, उनले गर्ने राजनैतिक सहकार्य र सौदाबाजी सहित उनको राजनैतिक कुशलताले अध्यक्षमा रहिरहन्छ वा अरू विकल्पहरू अगाडि आउनेछन्, त्यो भने समयक्रमसँगै थाहा हुनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
त्रिभुवन विमानस्थलबाट सन् 2023मा अन्तर्राष्ट्रियतर्फ अहिलेसम्मकै धेरै 45,41,137 जना यात्रुले आवत जावत गरेका छन्, जसमा नेपालबाट 24,20,787 जना विदेश गएका छन् भने 21,20,350 जना नेपाल भित्रिएका छन्। सन् 2023मा आवत जावत गर्ने यात्रुको संख्या गएको वर्षको तुलनामा 30.18% धेरै हो। कोभिड-19 महामारी सुरु हुनुअघि सन् 2018 को भन्दा 4.5% धेरै हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2023को जनवरी 1 देखि डिसेम्बर 31 सम्म त्रिभुवन विमानस्थलमा 31,460वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। यस्तै अन्तर्राष्ट्रिय कार्गो सन् 2022 भन्दा 13.98% घटेर 22,946 टन 377 किलोमा झरेको छ। अन्तर्राष्ट्रिय यात्रुको आवत जावत बढे पनि आन्तरिक आवागमन भने घटेको छ। सन् 2023मा त्रिभुवन विमानस्थल प्रयोग गरेर 41,50,326 जनाले आवत जावत गरेका छन्। आन्तरिक उडानमा कार्गो सारपसार भने अघिल्लो वर्षको तुलनामा 10.87% बढेर 426 टन 861 किलो भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। पोल्यान्डका राष्ट्रपति एन्ड्रेजेज डुडाले जेलमा रहेका पूर्व मन्त्री माउरोज कामिस्नी र उनका डेपुटी मासिएज वासिकलाई पुनः माफी दिने बताएका छन्। राष्ट्रपति डुडाले उनीहरूलाई दोस्रो पटक माफी दिन लागेका हुन्। उनीहरू शक्तिको दुरुपयोग गरेकोमा दोषी ठहरिएका थिए। मार्च 2015मा मारिउज काश्मीरी र उनका डेपुटी मारिएज वासिकलाई 2007मा भ्रष्टाचार गरेको भन्दै दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय सुनाइएको थियो। यद्यपि नोभेम्बर 2015मा कानून र न्याय PIS party सत्तामा आएपछि डुडाले कामिस्निकलाई आन्तरिक मन्त्री बन्न अनुमति दिएर उनीहरू दुवैलाई माफी दिएका थिए। जुन 2023मा मुद्दा डटेर फर्कियो र त्यही वर्षको डिसेम्बरमा कामिस्के र वासिकलाई सोही मुद्दामा 2 वर्षको जेल सजाय सुनाइएको थियो। अक्टोबर 7 देखि जारी इजरायल हमास युद्धका कारण मध्यपूर्वको प्रमुख व्यापारिक मार्ग लाल सागर क्षेत्र यतिबेला तनावग्रस्त बनेको छ। यसले गर्दा विश्वभरका व्यापारिक क्षेत्र प्रभावित भएका छन् भने अरबौंको कारोबार बिथोलिएको छ। अमेरिकाले यसको बाधक हुथी समूह रहेको र यो समूहले सामुद्रिक व्यापारमा ठूलो बाधा पुर्याइरहेको बताउँदै आएको छ। लगत्तै अमेरिका र बेलायतले संयुक्त रूपमा शुक्रबारदेखि हुथी लडाकुमाथि निरन्तर आक्रमण गरिरहेको छ। एक रिपोर्ट। विगत 3 महिनादेखि इजरायल हमासको युद्ध जारी छ। दुई देशका युद्धका कारण मध्यपूर्वमा प्रमुख व्यापारिक मार्ग मानिएको लाल सागर क्षेत्र तनावग्रस्त छ। यसले गर्दा विश्वभरका व्यापारिक क्षेत्र प्रभावित भएका छन् भने अरबौंको कारोबार बिथोलिएको छ। समुद्री वाहकहरूले विगत केही हप्तामा ठूला ढुवानी कम्पनीका 200 अर्ब अमेरिकी डलर बराबरको माल सामान फर्काइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रणनीतिक ढुवानी मार्गमा बढ्दो तनावपछि चिनिया सरकारी स्वामित्वको जहाज कम्पनी कोस्कोले लाल सागर हुँदै इजरायलमा ढुवानी स्थगन गरेको छ। यो अवस्था सिर्जना गर्ने हुथी समूह रहेको अमेरिकाले दावी गरिरहेको छ। उसले यो समूहले सामुद्रिक व्यापारमा ठूलो बाधा सिर्जना गरेको बताएको छ। यसैबीचमा शुक्रबार मात्र अमेरिका र बेलायतले संयुक्त रूपमा हुथीमाथि आक्रमण गरेको छ। यमनको हुथी समूहले आफ्ना 5 लडाकुहरू अमेरिका बेलायतको हवाई आक्रमणमा मारिएको दावी गरेको छ। साथै उसले 6 जना घाइते भएको बताएको छ। यसले हवाई आक्रमणपछि लाल सागरमा इजरायल जाने व्यवसायीहरू जहाजमाथि आक्रमण जारी राख्ने बाचा समेत गरेको छ। अमेरिका र बेलायतले आक्रमण गर्नुभन्दा केही घण्टा अघि नै घोषणा गरेका थिए। अमेरिका बेलायत युद्धक विमानहरू आक्रमण गर्न आउनुभन्दा केही घण्टा अघि हुथीहरूले राजधानी साना र अन्य प्रान्तहरूमा आफ्ना शिविरहरू खाली गरेको देखियो। यसैबीच अमेरिकाले शनिबार पनि यमनमा हुथी विद्रोही रहेको स्थानमा हवाई आक्रमण गर्यो। सेनाका अनुसार लाल सागरमा रहेको अमेरिकी नौसेनाको युद्धपोत युएसए कोर्निकाबाट टोमाहक मिसाइल प्रहार गरी हमला गरिएको थियो। लाल सागरको प्रवेश बिन्दुमा अवस्थित देश यमनको सशस्त्र संगठन हो हुथी। प्यालेस्टाइनीको गाजा क्षेत्रमा हमासको नियन्त्रणमा आए जस्तै हुथीले यसको अधिकांश क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले हुथी विद्रोहीलाई आतंकवादी संगठन भनेका थिए। राष्ट्रपति बनेको एक महिनाभित्र जो बाइडेनले ट्रम्प सरकारले निर्णय उल्टाइदिएका थिए। ट्रम्प सरकारले हुथी विद्रोहीलाई विदेशी आतंकवादी संगठन समेत भनेको थियो। हुथी विद्रोहीहरूले यस्तो क्रूर मनोवृत्ति जहाजमा आक्रमण जारी राखे भने अमेरिकाले उनीहरूलाई जवाफ दिने बाइडेनले चेतावनी दिएका थिए। यता टर्कीका राष्ट्रपति रेसेप तयेप एर्दोगानले संयुक्त राज्य अमेरिका र बेलायतले यमनमा हुथी लक्ष्यहरूलाई हवाई आक्रमण गर्नु असामान्य भएको प्रतिक्रिया दिएका छन्। दुई देश र यसका सहयोगीहरूले सो क्षेत्रमा असमान शक्ति प्रयोग गरेको आरोप लगाए। गाजामा इजरायलको आक्रमणको विरोध गर्न अक्टोबर 8मा इजरायल हमास युद्ध सुरु भएदेखि नै हुथी समूहले इजरायलसँग सम्बन्धित जहाजहरूमा आक्रमणहरू बढाएको थियो। इजरायलले गाजामा प्रत्याक्रमण गरिरहेका बेला अमेरिका र बेलायत हुथीसँग लड्न आफ्नो सहयोगी इजरायलको पक्षमा उभिएका हुन्। यी देशहरूले हुथी लक्षित हवाई आक्रमण सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले हुथी विद्रोहीले गत वर्ष नोभेम्बरदेखि लाल सागर हुँदै आवाजात गर्न जहाजलाई निशाना बनाउँदै आएको र यो आक्रमण उनीहरू विरुद्धको प्रतीकात्मक कारवाही भएको बताएका छन्। यता बेलायती प्रधानमन्त्री ऋषि सुनकले रोयल एयर फोर्सका लडाकु विमानको सहयोगमा हुथी सैन्य क्षेत्र लक्षित आक्रमण गरिएको बताएका छन्। उनले यी आक्रमणलाई सीमित, आवश्यक र आत्मरक्षाका लागि लिएको कदमको रूपमा व्याख्या गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले उल्लेख गरेको छ। हुथीका प्रवक्ताले आक्रमणको कुनै औचित्य नभएको र इजरायलका लागि गइरहेका जहाजहरूमाथिको आक्रमणलाई जारी राख्ने बताएका छन्। रुसले पनि हुथीमाथि भएको आक्रमणको निन्दा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रेस संयोजक दिमित्री पेस्कोभले यो आक्रमणलाई अन्तर्राष्ट्रिय नियम विरुद्ध भएको बताएका छन्। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता मधेस प्रदेश, लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा मधेसले कोशी प्रदेशलाई 7 विकेटले हरायो। 128 रनको सामान्य लक्ष्य पछ्याएको मधेसले 20 ओभर 1 बलमा 3 विकेट गुमाएर भेटायो। उसका अनिल कुमार शाहले 54 बलमा 88 रन बनाए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशीका अङ्कित सुवेदीले सर्वाधिक 40 रन बनाए। आजै त्रिवी क्रिकेट मैदान कृतिपुरमा भएको खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 68 रनले हरायो। यता भैरवामा भएको खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हराएको छ। आजदेखि सुरु भएको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। प्रतियोगितामा पहिलो पटक राउन्ड रोबिन अर्थात् सबै टोलीले एक अर्कासँग खेल्नेछन्। हरेक टोलीले एक अर्कासँग खेलेपछि शीर्ष 4 टोलीले सेमी फाइनल खेल्नेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार।
चन्द्रागिरीमा एकै परिवारका 5 सहित पछिल्लो 24 घण्टामा 19 जनाको सवारी दुर्घटनामा मृत्यु, 33 घाइते, घाइतेको उपचार प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन।
विधान सम्मेलन फागुनको पहिलो साता गर्ने माओवादीको निर्णय। प्रस्तावित विधान स्थानीय तहसम्म पठाइने, आगामी बजेट जनताको निगरानीमा बनाउने प्रधानमन्त्रीको आश्वासन।
माघे संक्रान्ति नजिकिएसँगै टोखाका उद्यमीलाई चाकु बनाउने चटारो। अमेरिका, युरोप लगायतका देशमा समेत निर्यात बढ्दो, माग धान्न व्यवसायीलाई हम्मे हम्मे।
हुथी विद्रोहीमाथि अमेरिका झन्झन आक्रामक। व्यापारिक मार्ग लाल सागर क्षेत्र तनावग्रस्त। विश्वभरका व्यापारिक क्षेत्र प्रभावित हुँदा अरबौंको कारोबार सङ्कटमा।
र प्रधानमन्त्री कप क्रिकेटमा मधेस लुम्बिनी र पुलिसको विजयी सुरुवात। पहिलो पटक सबै टोलीले एक अर्कासँग प्रतिस्पर्धा गर्ने, शीर्ष 4 टोलीले सेमी फाइनल खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।